बेलायतको अल्डरसटमा सञ्चालित सुनचाँदी पसल दीप ज्वेलरी'ले पछिल्लो 13 वर्षदेखि ग्राहकको विश्वास र मायालाई निरन्तर कायम राख्दै आएको छ। नेपाली मौलिक तथा आधुनिक डिजाइनका गरगहना प्रस्तुत गर्दै आएको पसल स्थानीय नेपाली समुदायमाझ लोकप्रिय छ। दीप ज्वेलरीका सञ्चालक प्रेम विश्वकर्मा पोखरा महानगरपालिका वडा नम्बर 10 निवासी हुन्। पुर्ख्यौली थलो पर्वत भए पनि उनी पोखरामै हुर्किएका हुन्। प्राथमिक शिक्षा पोखराको रामबजार स्थित वनपाले माध्यमिक विद्यालयबाट शिक्षा हासिल गरे। अमरसिंह माध्यमिक विद्यालयबाट उच्च शिक्षा तथा पृथ्वीनारायण क्याम्पसबाट 2038 सालमा उनले डिप्लोमा अध्ययन सम्पन्न गरेका थिए। अध्ययनपछि उनी आफ्नो पुर्ख्यौली पेसालाई निरन्तरता दिँदै सुनचाँदी व्यवसायमा लागेका हुन्। सोही क्रममा सन् 2013 देखि अल्डरसटमा दीप ज्वेलरी सञ्चालनमा ल्याएर उनले विदेशमा बसेर पनि नेपाली गहनाको पहिचान जोगाइरहेका छन्। पसलमा सबै प्रकारका गरगहना उपलब्ध रहेको उनले बताए। हामी कहाँ नेपाली मौलिक गहनासँगै आधुनिक डिजाइनका गहना पनि पाइन्छन्, उनी भन्छन्। ग्राहकको विश्वास र मायाले नै यहाँसम्म आइपुगेका छौँ। धेरैजसो गहना आफैले निर्माण गर्ने गरेको र आवश्यक परेमा नेपाल, हङकङ तथा दुबईबाट समेत गहना आयात गर्ने गरेको उनको भनाइ छ। व्यवसायबाट आफू सन्तुष्ट रहेको उनी बताउँछन्। अल्डरसट स्थित पसल श्रीमतीसँग मिलेर सञ्चालन गर्दै आएका छन्। पोखराको रामबजारमा पनि यही नामबाट उनको सुनचाँदी पसल सञ्चालनमा छ। उक्त पसल भने कान्छा छोरा दिनेशले सञ्चालन गरिरहेका छन्। पसलको नाम भने जेठा छोरा दीपकको नामबाट राखिएको विश्वकर्माले बताए। विदेशमा रहेर पनि नेपाली सिप, कला र परम्परागत गहनाको संरक्षण तथा प्रवर्धनमा योगदान दिन पाउँदा खुसी लागेको उनको भनाइ छ।
र हामी नेपालीहरूलाई फेरि सुनै लगाउनु पर्ने, सुनै दिनुपर्ने, विशेष गरेर सबै जाति वर्गमा चाहिँ सुनैले चाहिँ विशेष अवसरमा, विशेष उसमा मर्दा, बिहा गर्दा, भातको लागि अब ती विभिन्न उसमा चाहिँ सुनै दिनुपर्ने हुनाले यसको चाहिँ डिमान्ड चाहिँ नेपालीहरूमा अलिकति बढेकै छ, घटेको चाहिँ छैन।
पहिलाको जस्तो छ त्यस्तै छ ग्राहकहरू चाहिँ।
त्यस्तै छ। अब दोकान पनि धेरै छ, त्यही अनुसारको मेरो दोकानको हेर्दाखेरि अरू दोकानमा यस्तै हो भने सबै बढिरहेकै छ।
अनि यो हमेलाहरू बनाउँदाखेरि तपाईँको कतै अलिअलि डिस्काउन्टहरू छ छैन दाइ? जस्तो अब त्यो जुन चाहिँ यो बनाउनेको ज्यालाहरूमा क्या दाइ?
होइन, अब यसमा चाहिँ बहुत एकदम कस्तो राम्रो प्रश्न गरिदिनु भयो मिलन भाइले। यो म कस्टमरलाई के भन्न चाहन्छु भने तपाईँहरूको डिस्काउन्ट भनेको इमान्दारिताले हेर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको 20 तोला सुनको तपाईँले लगानी गर्नुहुन्छ भने अहिले चाहिँ तपाईँको हिसाबले 20 तोलाको 15-30 हजार रुपियाँ लगानी गर्नुपर्ने हुन्छ भने यो भोलि गएर तपाईँको 30,000 रुपियाँ सुरक्षित हुनु पर्यो। समयअनुसार भाउ बढ्यो भने बढेको बढाइ हुने भयो र त्यसले गर्दाखेरि त्यसमा सुनमा शुद्धता ग्यारेन्टेड हुनु पर्यो, तौलमा ग्यारेन्टेड हुनु पर्यो र तपाईँहरूको इच्छा अनुसारको त्यो बनावटमा पनि हुनु पर्यो। मेरो ग्यारेन्टी त्यही हो सबभन्दा। अब डिस्काउन्ट दिएर अब धेरै डिस्काउन्ट दिने भन्ने अर्कोतिर चाहिँ त्यसमा चाहिँ ग्राहकलाई चाहिँ मर्का पार्ने काम मबाट हुँदैन र समय सापेक्ष मैले पनि केही सहुलियत त दिन्छु आइहाल्नु भयो भने, नत्र चाहिँ सबभन्दा हेर्नुपर्ने कुरा त्यसमा सुनमा शुद्धता हुनु पर्यो। 10 वर्ष 20 वर्षपछि त्यसको तौल घट्दैन, किनभने त्यो धेरै हमेल लगाइँदैन पनि, लगेर चाहिँ वर्षमा एक दुईचोटि मात्रै प्रयोग हुन्छ। त्यसले गर्दाखेरि सुनमा शुद्धता र सुनमा तौलमा ग्यारेन्टी र अनि बनावटमा ग्यारेन्टी त्यो म दिन्छु। मेरो सबभन्दा तपाईँको डिस्काउन्ट भनेको नि त्यही हो।
हजुर। अनि यो हमेलमा के दाइ, मैले यो टिकटकतिर देख्छु नि, जस्तै अब हाम्रो 25 तोलाको पनि हुन्छ, 20 तोलाको पनि हुन्छ, तर यो 1-2 तोलाको पनि हुन्छ भने 1-2 तोलाको कसरी हमेल हुन्छ, यसको बारेमा भनिदिनुहोस् न।
अब यसको बारेमा मैले चाहिँ त्यो एक दुई तोलाको हमेल देखेको त छैन होइन, मैले त बनाउँदा पनि बनाउँदैन र टिकटकतिर देखिन्छ भनेपछि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ म चाहिँ भन्छु भने त्यो एक दुई तोलाको चाहिँ मेरो राय सुझाव मान्नुहुन्छ भने नलिनुहोस् भन्छु, किनभने त्यसमा जसले त्यसले बिक्री गरेको हुन्छ उसैलाई पनि त्यसमा कति सुन छ भन्ने थाहा हुँदैन।
होइन, टिकटकतिर देखिन्छ र त्यो के कसो?
त्यसले गर्दाखेरि भोलि गएर तपाईँहरूले चाहिँ अहिले 2 तोला भने पनि तपाईँको 2 तोलाको चाहिँ तपाईँको चाहिँ 3,000 गयो, त्यसमा ज्याला जर्ती गर्दाखेरि 4,000 समथिङ पनि जान्छ भनिरहेछन्। अब त्यत्रो पैसा लगानी गर्नुहुन्छ भने बरु तपाईँले त्यसको सट्टामा चाहिँ बरु राम्रै अब अर्कै नै तपाईँको सोलिड सुनवाला चाहिँ गहना बनाएर लाउँदाखेरि राम्रो हुन्छ, किनभने त्यसमा त्यो ग्यारेन्टी मैले चाहिँ देख्दिनँ है त्यसमा।
हजुर हजुर। तर
त्यसले गर्दाखेरि अब तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने बरु 12 तोलाको बनाउनुहोस्, सोलिडकै बनाउनुहोस्, 10 तोलाको बनाउनुहोस्, सोलिडै बनाउनुहोस्, सोलिड सुनकै बनाउनुहोस्, तपाईँलाई पनि ढुक्क हुन्छ, मेरो यति सुन छ भन्ने कुरो हुन्छ। तपाईँको अगाडि जोखेर तपाईँको अगाडि बुनेर लाने चिज हो त, त्यसले गर्दाखेरि सोलिड हुन्छ।
त्यसको मतलब रेकमेन्ड चाहिँ 10-12 तोलादेखि माथिको चाहिँ
10 होइन, मैले 10 तोला 11 तोला पनि बनाइदिएको छु। अहिले अलिकति थोरै हल्का पातलो हुन्छ, अलिकति सानो छापमा पनि बनाइदिन्छु मैले त्यो अनुसार। तर चाहिँ मैले चाहिँ त्यसमा चाहिँ मैले चाहिँ रेकमेन्ड गर्दिनँ र उहाँहरूको आफ्नो इच्छा हो होइन।
हजुर।
त्यो त अब उहाँहरूले चाहिँ अब त्यसरी किन्नुहुन्छ भने तर मैले चाहिँ अहिलेसम्म मैले बिक्री गरेको पनि छैन, मैले सायद गर्दैन पनि गर्दिनँ होला।
ग्राहकहरूको पनि इच्छा भयो होइन। हजुर हजुर, हुन्छ दाइ। अब यो हामी झन्डै कुराकानीको अन्ततिर आएछौँ। कुराकानीको अन्तमा जानुभन्दा पहिला तपाईँको यो सुन चाँदीको व्यापारको बारेमा तपाईँको केही छ भने हाम्रो दर्शकलाई भन्न सक्नुहुन्छ र तपाईँको ग्राहकहरूलाई भन्न सक्नुहुन्छ।
अब मैले त के भने सुन चाँदी भन्ने चिज एउटा भविष्यमा लगानी गरेर चाहिँ तपाईँको त्यत्रो लगानी गर्नुहुन्छ र तपाईँले त्यसको चाहिँ भोलिको लगानी नडुब्ने हिसाबले त्यस्तै प्रकारको गहना बनाएर लगाउनुहोस् र तपाईँको इच्छाअनुसार हो। अब अहिले केही समय अहिले अलि महँगाइ पनि छ, ज्याला जर्ती त अब गहना अनुसारको लाग्छ, तर पनि तपाईँको सुनमा चाहिँ 100% शुद्धता भएको र त्यसमा तौलमा ग्यारेन्टी भएको चाहिँ सुनहरू चाहिँ तपाईँले आफूले हेरेर जानेर लिनुहोस्। र म यो पनि भन्छु कि मेरै दोकानमा मात्रै आउँछ भने चाहिँ तपाईँलाई जहाँ विश्वास लाग्छ तपाईँले त्यहाँ किन्नुहोस्, तर तपाईँले त्यो दोकानसँग विश्वास गरेको हुनु पर्यो। त्यही र त्यही विश्वासको आधारमा सबभन्दा कुरा अहिले विश्वासमा चल्छ होइन। अब कसैले तपाईँलाई अफवाहस्वरूप अब यति घटाएर दिन्छ उसरी घटाएर दिन्छ भने कसैले पनि आफ्नो सम्पत्ति चाहिँ घटाएर दिन सक्दैन, त्यसको भित्र केही न केही लुकेकै हुन्छ। यो कुरा चाहिँ अहिलेको सजग कस्टमरहरूलाई पनि सबैलाई थाहा छ। त्यसले गर्दाखेरि कसैको भ्रममा नपरिकन आफूलाई एकदम विश्वास लाग्ने दोकानमा गएर सुन चाँदी ढुक्क भएर किन्नलाई म आग्रह गर्दछु। र तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू यहाँ बेलायतमा हुनुहुन्छ र नेपाल जानु पऱ्यो जस्तो तपाईँहरूले पाएक पर्ने जस्तै पोखराको वरिपरिको भेगको हुनुहुन्छ भने तपाईँको मेरो दोकान पोखराको राम बजारमा छ, यही दीप ज्वेलरी हो। तपाईँहरूले त्यहाँबाट चाहिँ केही बनाएको गहनाहरू ल्याउनुहुन्छ भने त्यसमा चाहिँ म चाहिँ ग्यारेन्टी लिन्छु। त्यसको भोलि गएर यहाँ तपाईँले सट्टीपट्टि त्यसको बिक्री वितरण अथवा त्यसको जे गर्नु पऱ्यो नि त्यो मेरो आफ्नै दोकान हो, मेरो कान्छा छोरा बस्छ दिनेश विश्वकर्माले चलाइरहेछ र त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ खरिद बिक्री गर्न सक्नुहुन्छ। त्यहाँ गएर खरिद बिक्री जे गर्ने छ भने त्यसको ग्यारेन्टी म लिइदिन्छु र त्यो मेरो आफ्नै ब्रान्च हो। र अन्य कुराहरूमा चाहिँ अब ग्राहकहरूको सबैले चाहिँ सुरक्षितसित लगानी गर्नुहोस्। तपाईँहरूले पनि सुनमा लगानी गरेको भोलि चाहिँ त्यसको रिटर्न पाउनु पर्यो। यही छ मिलनजी।
Thank you very much दाई, धेरै धेरै धन्यवाद र तपाईँको व्यवसाय फलोस् फुलोस्, त्यही मेरो शुभकामना छ।
पोखरा राम बजारमा मेरो छोरा दिनेश विश्वकर्माबाट दीप ज्वेलरी सञ्चालन गर्दै आइरहेको छ।
नमस्ते, हामी पोखरावासी वडा नम्बर 10 रामबजारका दीप ज्वेलरी सुनचाँदी पसलका सञ्चालक म दिनेश विश्वकर्मा।
म भावना राम्टा।
हजुर हजुर, सर्वप्रथम त दाइलाई एकदम नमन छ, धन्यवाद छ है। उहाँ युकेबाट आएर पनि साथ दिनुभयो।
यो व्यवसायदेखि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छौँ, सन्तुष्ट छौँ। यो त हाम्रो पौराणिक धेरै भनौँ न अब धेरै फ्यामिली बिजनेसै भयो होइन। हाम्रो हजुरबा बाजेदेखि लगायत सबैले चाहिँ गर्दै आएको पेसा भएर नि हामीलाई चाहिँ खासै त्यस्तो गाह्रो पर्छ भन्ने कुरा त हुँदैन होइन।
Thank you so much दाइ, उहाँ टाढादेखि आइदिनु भयो, हामीलाई सम्झेर छोटो मिठो भेटघाट भयो। Thank you so much.
Thank you so much तपाईँहरू दुईजनालाई है त, धन्यवाद, thank you.